आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशमा 210 जनाले मंगलबार मनोनयन दर्ता गराएका छन्। 16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा 210 जनाले मनोनयन दर्ता गराएको सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका प्रवक्ता दिलीप भाटले जानकारी दिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार 5 निर्वाचन क्षेत्र रहेको कैलालीमा सबैभन्दा बढी उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा 19 जना, कैलाली 2 मा 16, कैलाली 3 मा 11, कैलाली 4 मा 16 र कैलाली 5 मा 16 जना उम्मेद्वारले मनोनयन दर्ता गराएको निर्वाचन कार्यालयका प्रवक्ता भाटले जानकारी दिए। त्यसैगरी कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 मा 19 जना, कञ्चनपुर 2 मा 19 र कञ्चनपुर 3 मा 17 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। अछाम क्षेत्र नम्बर 1 मा 8 र अछाम 2 मा 9 जनाले मनोनयन दर्ता गरेका छन्। निर्वाचन कार्यालयका अनुसार डोटीमा 9, बाजुरामा 8, बझाङमा 7, बैतडीमा 12, दार्चुलामा 11 र डडेलधुरामा 13 जनाले मनोनयन दर्ता गराएका छन्। कुल 17,16,660 मतदाता रहेको सुदूरपश्चिममा प्रमुख राजनीतिक दलदेखि स्वतन्त्र उम्मेद्वारसम्मले मनोनयन दर्ता गराएका छन्। सुदूरपश्चिममा 16 निर्वाचन क्षेत्रका लागि 18 महिला र 192 पुरुष उम्मेद्वार मैदानमा उत्रिएका छन्। जसअनुसार कुल उम्मेदवारीमा महिलाको हिस्सा 8.57% मात्रै रहेको छ।